प्रश्न यस्तो रहेको छ, नेपालको क्वेसन नम्बर टिप्न कोही छुट्नु भयो कुनै समूह? ल धन्यवाद।
हो राख्नु, कता आउनु खेलिरहेको
171 को यस्तो प्रश्न रहेको छ, नेपालको जनगणना 2068 अनुसार किराँत धर्मावलम्बीको जनसङ्ख्या 8,07,169 रहेको थियो भने 2078मा कति जनसङ्ख्या पुगेको छ?
फेरि एकचोटि दोहोऱ्याइदिनु अनि समय सुरु हुन्छ। अलिक छिटो छिटो, ढिलो गर्दा चाहिँ त
नेपालको जनगणना 2068 अनुसार किराँत धर्मावलम्बीहरूको जनसङ्ख्या 8,07,169 रहेको थियो भने 2078मा कति जनसङ्ख्या पुगेको छ? समय सुरु।
9,24,204।
सही जवाब। यसै गरी
उहाँले 10 नम्बर
ग्वालुङ समूहको कति नम्बर?
आजकोले त्यो नम्बर पनि चेक गर्नुहोस् है, आजकोले नम्बर पनि चेक गर्नुहोस् है।
199को प्रश्न यस्तो रहेको छ, ग्वालुङलाई दसैँ बहिष्कार गर्दा तात्कालीन राज्यको तर्फबाट झुन्ड्याएर हत्या गरिएका सांस्कृतिक शहीदहरू को को थिए? दसैँ बहिष्कार गर्दा तात्कालीन राज्यको तर्फबाट झुन्ड्याएर हत्या गरिएका सांस्कृतिक शहीदहरू को को थिए? समय सुरु। यहाँको समय सकिएको छ र यो चाहिँ अब प्रश्न 173।
173।
तुवाचुङ
तुवाचुङ समूह।
साल्पा सिलिचुङ सरोकार केन्द्र संरक्षण।
साल्पा सिलिचुङ सरोकार संरक्षण तथा
173को नम्बरको प्रश्न यस्तो रहेको छ, नारदमणि थुलुङ नेतृत्वमा राणाहरूलाई हटाई भोजपुर कब्जा कहिले गरेको थियो? साल र महिना भन्नुहोस्। नारदमणि थुलुङ नेतृत्वमा राणाहरूलाई हटाई भोजपुर कब्जा कहिले गरिएको थियो? साल र महिना भन्नुहोस्। समय सुरु। समय सकिएको छ र यही प्रश्न बाहिर
तर्सातिर भन्नु न,
तर्सातिर अब सोध्न चाहन्छु। समय सुरु।
होइन।
एकचोटि बाहेक नदिनु होला।
2007 साल मङ्सिर।
सही उत्तर आएको छ, उहाँलाई जोरदार ताली।
उत्तर पनि भनिन, अरूलाई पनि सोध्नुहोस् न।
र यो चाहिँ 2007 साल मङ्सिर 24 गते रहेको छ।
उहाँ हुनुहुन्छ यहाँ केन्द्रीयको महासचिव भनेर भन्नुहोस्, उत्तर मिलाउने। त्यहाँ उभिनु पर्छ भनेको बोल्ने मान्छे।
र यसको सही उत्तर प्रदान गर्नुभएको छ किराँत राई याखाका उपमहासचिव मातृका राई, उहाँलाई हार्दिक धन्यवाद। र यसै गरी अब हतुवागढी समूह रोदुङ चाङलिङ तिखनी पाछा
हतुवा
झेलप्पा समूहलाई आफ्नो नम्बर भनिदिनको निम्ति अनुरोध गरेँ।
209। 209।
209। 209 को प्रश्न यस्तो रहेको छ, त्रिवी संस्कृति विभागबाट किराँत राई संस्कृति विषयमा विद्यावारिधि PhD गर्ने प्रथम व्यक्ति को हुनुहुन्छ? फेरि प्रश्न, त्रिवी संस्कृति विभागबाट किराँत राई संस्कृति विषयमा विद्यावारिधि PhD गर्ने प्रथम व्यक्ति को हुनुहुन्छ? समय सुरु। यो समय।
प्रश्न कृपया
यहाँले ढिलो गरिरहनु भएको छ है तपाईँहरूले।
यो 150 को प्रश्न यस्तो रहेको छ, पत्रकारितामा स्नातकोत्तर गर्ने पहिलो राई को हुन्? फेरि प्रश्न, पत्रकारितामा स्नातकोत्तर गर्ने पहिलो राई को हुन्? समय सुरु।
भनेको सुन्नुहुन्न।
20।
120 को प्रश्न यस्तो रहेको छ, मासिक पत्रिका लिप्चु भुम्चु कुन भाषी राईहरूसँग सम्बन्धित रहेको छ?
120।
यो
खोटाङ।
सही उत्तर हो। र यसै गरी अब मजुवागढी समूह किराँत राई याखा कागेश्वरी नगरपालिका कार्य समिति।
188।
हजुर,
188।
नम्बर फेरि
188।
188 हो।
हजुर।
किराँत कागेश्वरी नगर समिति।
किराँत धार्मिक तथा सांस्कृतिक स्थल साल्पा पोखरी कुन जिल्ला गाउँपालिकामा पर्दछ र यसको उचाइ कति छ? किराँत धार्मिक तथा सांस्कृतिक स्थल साल्पा पोखरी कुन जिल्ला गाउँपालिकामा पर्दछ र यसको उचाइ कति छ? समय सुरु।
भोजपुर जिल्ला साल्पा सिलिचुङ गाउँपालिका, उचाइ 4153 मिटर।
फेरि भन्नुहोस् त।
भोजपुर जिल्ला साल्पा सिलिचुङ गाउँपालिका, उचाइ रहेको छ 4153 मिटर।
यो गलत रहेको छ यसको जवाब। र यो प्रश्न चाहिँ दर्शक दीर्घामा।
समय सुरु।
चाहन्छु।
4150 भन्नुभयो। 65 उहाँले भन्नुहुन्छ परबाट।
गलत, कुनै पनि सही जवाफ आएन। 3750।
अर्को।
र यसै गरी अब
कुन समूह?
साकेला समूह।
साकेला।
किराँत राई बान्ताखिम।
साकेला।
र उहाँको 200। प्रश्न यस्तो छ।
तिलुङ भाषिक समुदायको मूलबास मूल थलो कुन ठाउँ हो?
क्वेसन फेरि।
तिलुङ भाषिक समुदायको मूल थलो कहाँ हो?
प्रश्न ए समय सुरु भयो।
समय सुरु।
धनकुटा।
गलत। यो प्रश्न दर्शक दीर्घामा जान्छ।
सोलु।
समय सुरु।
सोलु होला।
ल, उताबाट छिटो। ल, यता निर्णायकहरूको मातृका राई। नेपाल सरकारको निजामती सेवा अन्तर्गत राजपत्राङ्कित विशिष्ट श्रेणी सचिव बन्न सफल प्रथम किराँत राई को हुन्? प्रश्न फेरि, नेपाल सरकारको निजामती सेवा अन्तर्गत राजपत्राङ्कित विशिष्ट श्रेणी सचिव बन्न सफल प्रथम किराँत राई समुदायका व्यक्ति को हुन्? समय सुरु।
प्रेम कुमार राई। प्रेम कुमार राई।
गलत। यो प्रश्न दर्शक दीर्घामा जान्छ। कसले भन्नुभएको? मातृका राई। सही जवाफ हो, सन्तबहादुर राई।
र यसै गरी विधाय समूह।
बनाउनु त भएको होइन नि उहाँहरूले।
किराँत नगर समिति बुढानीलकण्ठ।
होइन, तपाईँ आयोजक त होइन नि दिदी, क्वेसन मेकर त होइन नि, आयोजक त होइन नि तपाईँ।
189।
प्रश्न रहेको छ, आदिम पुर्खा तयामा क्यामा रैछाकुलेको रेखा चित्रका सर्जक को हुन्? आदिम पुर्खा तयामा क्यामा रैछाकुलेको रेखा चित्रका सर्जक को हुन्? समय सुरु।
भगीरथ चामलिङ।
गलत। यता मणि पान्तवा।
168 नम्बर।
168को प्रश्न यस्तो रहेको छ।
किराँत राई यायखाको केन्द्रीय कार्य समितिका वर्तमान अध्यक्ष को हुनुहुन्छ? प्रश्न फेरि, किराँत राई यायखा केन्द्रीय कार्य समितिका को हुन्? समय सुरु।
जीवन हतासा।
जीवन
हतासा राई।
जीवन हतासा राई भन्दै हुनुहुन्छ। भन्नु।
जीवन हतासा।
यो प्रश्न दर्शक दीर्घामा जान्छ। ल, यताबाट आयो। तपाईँको नाम चाहिँ के हो? सुखवीर चामलिङ। ल। तयामा खियामा रैछाकुले जन्मेका हुर्केका गाउँ कहाँ पर्दछ? प्रश्न फेरि, तयामा खियामा रैछाकुले जन्मेको हुर्केको गाउँ कहाँ पर्दछ? समय सुरु।
हलेसी तुवाचुङ।
सही, हलेसी तुवाचुङ।
ल, धेरै धेरै बधाई।
र यसै गरी पारुहाङ समूह उहाँमा 11।
ल माइक समाउनुहोस्।
प्रश्न रहेको छ, काठमाडौँ उपत्यकाको किराँती भाषाको नाम के हो? प्रश्न फेरि, काठमाडौँ उपत्यकाको किराँती भाषाको नाम के हो? समय सुरु। सही। यो यसको प्रश्नको जवाब सही आएको छ, यालाखुङ।
समूहलाई
यता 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 यता।
नम्बर भनिदिनको निम्ति अनुरोध गरेँ।
125।
125।
किराँतकालीन कुनै एक सरकारी अड्डाको नाम भन्नुहोस्। किराँतकालीन कुनै एक सरकारी अड्डाको नाम भन्नुहोस्। समय सुरु।
कुथेर। कुथेर।
सही। सही जवाब आएको छ, कुथेर। अरू थुप्रै छन्। कुथेर, सुल्ली, लिङदम।
यसै गरी अब म वाबु समूह दुमी राई फन्सिकिम केन्द्र आफ्नो नम्बर भनिदिनु होला।
108।
108।
किराँत राई याँखाको मातहतमा सञ्चालित सङ्गीत विकास कोषबाट पुरस्कृत पहिलो कलाकार को हुनुहुन्छ? प्रश्न फेरि, किराँत राई याँखाको मातहतमा सञ्चालित सङ्गीत विकास कोषबाट पुरस्कृत पहिलो कलाकार को हुनुहुन्छ? समय सुरु।
पास।
यो प्रश्न दर्शक
दर्शक कृपयामा जान्छ। समय सुरु।
सही। सही जवाब आएको छ, विमला राई।
ल, यहाँलाई हार्दिक धन्यवाद, बधाई। र यसै गरी
154।
154।
प्रश्न रहेको छ, किराँत राईहरूको विषयलाई समेटेर निर्माण गरिएको गीती एल्बम लिम्चिङबुङ कुन संस्थाद्वारा निर्माण गरिएको हो? प्रश्न फेरि, किराँत राईहरूको विषयलाई समेटेर निर्माण गरिएको गीती एल्बम लिम्चिङबुङ कुन संस्थाद्वारा निर्माण गरिएको हो? समय सुरु।
किराँत रेखा।
गलत। दर्शकलाई यो प्रश्न जान्छ। गलत। अरू कोही हुनुहुन्छ?
197।
197।
छैन, छैन।
सिकी तान बुन्ने सिलीको आरम्भकर्ता कसलाई मानिन्छ? प्रश्न फेरि, सिकी तान बुन्ने सिलीको आरम्भकर्ता कसलाई मानिन्छ? समय सुरु।
तयामा र खियामा।
सही। सही जवाफ आएको छ।
हार्दिक धन्यवाद।
तयामा र खियामा।
9। 109।
प्रश्न रहेको छ, वैशाखालिङ मेडिकल ट्रस्ट जिमी राई उत्थान समाजका अक्षय कोषदाता को हुन्? प्रश्न फेरि, वैशाखालिङ मेडिकल ट्रस्ट जिमी राई उत्थान समाजका अक्षय कोषदाता को हुन्? समय सुरु। समय।
213। किराँत राई चामलिङ खाम्बातिम केन्द्र, सालपा समूह।
213को प्रश्न रहेको छ, किराँत राई महिलाहरूले प्रयोग गर्ने सांस्कृतिक गरगहनाहरू कुनै पाँचको नाम भन्नुहोस्। प्रश्न फेरि, किराँत राई महिलाहरूले प्रयोग गर्ने सांस्कृतिक गरगहनाहरू कुनै पाँचको नाम भन्नुहोस्। समय सुरु।
समय सकिएको छ यो समूहको।
सालपा केन्द्रलाई अबको प्रश्न रहेको छ, राम्रो ध्यान दिएर सुन्नुहोस्। 2007 सालका क्रान्ति नायक रामप्रसाद राईको नेतृत्वमा भएको चर्चित ऐतिहासिक घटना सिंहदरबार काण्ड कुन मितिमा भएको थियो? साल र महिना भन्नुहोस्। 2007 सालका क्रान्तिकारी नायक रामप्रसाद राईको नेतृत्वमा भएको चर्चित ऐतिहासिक घटना सिंहदरबार काण्ड कुन मितिमा भएको थियो? साल र महिना भन्नुहोस्। तपाईँको समय सुरु भयो।
2007 साल कार्तिक।
गलत। र यो दर्शक दीर्घामा प्रश्न नम्बर
217।
र सुम्निमा समूहलाई अबको प्रश्न उहाँहरूको 217 नम्बर परेको छ र 217 नम्बर रहेको छ, धनकुटाको छिन्ताङ देवीको वास्तविक किराँती नाम के हो?
217।
धनकुटाको छिन्ताङ देवीको वास्तविक किराँती नाम के हो? समय सुरु भयो। समय सकिएको छ। यो अब पास हुन्छ दर्शक दीर्घामा।
ठिङ्गो आङमा।
फेरि भन्नुहोस्।
ठिङ्गो आङमा।
ठिकुङ हाङमा। ठिक छ उहाँको सही उत्तर।
ल मणिबान्दाज्यूलाई 177 को क्वेसन यस्तो रहेको छ।
मणिबान्धमा। अब किराँत राई विद्यार्थी सङ्घलाई प्राप्त भएको 177 नम्बरको प्रश्न रहेको छ। 2078 को भनेको 12औं राष्ट्रिय जनगणनामा किराँत राई जातिभित्रका भाषाहरू कतिवटा समावेश भएका छन्? 78 सालको जनगणना जो 12औं राष्ट्रिय जनगणना हो, त्यसमा किराँत राई जातिको कतिवटा भाषा उल्लेख छ अथवा विवरण छ? समय सुरु भयो।
32।
गलत। बाहिर दर्शक दीर्घामा गलत। कोही हुनुहुन्छ? अहिले 26वटा कताबाट भन्नुभयो? यता 26 सही।
ल भाइलाई हार्दिक बधाई। प्रश्न यस्तो रहेको छ।
प्रश्न नम्बर 142। प्रश्न नम्बर 142 रहेको छ। म लाउँछु तपाईँलाई। 142 रहेको छ। किराँत राई याखा नमिता राई स्मृति छात्रवृत्ति कोष 2053 का अक्षय कोषदाता को हुनुहुन्छ? नमिता राई स्मृति छात्रवृत्ति कोषका अक्षय कोषदाता को हुनुहुन्छ? तपाईँको समय सुरु भयो। समय सुरु भइसक्यो। समय सकिएको छ र यो दर्शक दीर्घामा जान्छ। हात उता, अहिले चाहिँ हात उता छिटो उठाउनु भएको हुनाले उता मैले भक्त उता सरस्वती निला राईले दिए।
निला राईलाई हार्दिक बधाई।
यो यसको अक्षय कोषदाता हुनुहुन्थ्यो निला राई। ए
कुलबहादुर।
कुलबहादुर राई एमबीए। अगाडि बढ, अगाडि बढ।
र यसै गरी
र उहाँको प्रश्न रहेको छ 132 नम्बर। इतिहास अनुसार किराँतकालका यालाखुमका अन्तिम शासक को थिए? समय सुरु भयो।
गस्ती।
हजुर, फेरि भन्नुहोस्।
गस्ती।
सही उत्तर। उहाँले फन्सी टिमले सही उत्तर दिएर 10 नम्बर थप्नु भएको छ, बधाई छ। उहाँहरूलाई परेको 172 नम्बरको प्रश्न रहेको छ। विद्यालयको पाठ्यक्रममा समावेश गर्ने गरी कक्षा 6, 7 र 8 को लागि तयार पारिएको मेरो सङ्गीत नामक पुस्तकका लेखक को हुन्?
शान्तिराम राई।
फेरि भन्नुहोस्।
शान्तिराम राई।
सही उत्तर। र उहाँहरूले यसको ऐतिहासिक प्रश्न छ।
हार्दिक बधाई।
ऐतिहासिक चौदण्डी गढी कुन जिल्लामा पर्छ? समय सुरु हुन्छ। चौदण्डी गढी कुन जिल्लामा पर्छ?
उदयपुर।
अलिक जोडले भन्नुहोस्।
उदयपुर।
सही उत्तर। यो उदयपुर जिल्लामा पर्छ।
ल
182।
182 नम्बर परेको छ र 182 नम्बरको तपाईँको प्रश्न रहेको छ, इक लिप्चु भुम्जु मासिकका सम्पादक गणेश राई हुन् भने बुङवाखा मासिकका सम्पादक को हुन्?
पदम राई।
अलिक जोडले भन्नुहोस्।
पदम राई।
सही उत्तर। उहाँहरूले 10 नम्बर प्राप्त गर्नुभएको छ। बुङवाखा मासिकका सम्पादक पदम राई हुनुहुन्छ। 153 र 153 नम्बरमा छ, किराँत राई यायाखा केन्द्रीय कार्य समितिद्वारा निर्मित विभिन्न किराँत राई भाषाहरूलाई समेटेर निर्माण गरिएको स्यामुना गीती एल्बममा जम्मा कति भाषाको गीत समेटिएको छ र ती कुन कुन भाषाहरू हुन्? यो चाहिँ किराँत राई यायाखाले धेरै वर्ष अगाडि 48-52 सालमा यो निर्माण गरेको गीत एल्बममा 6वटा भाषामा गीत निकालिएको छ। यसमा यो गीतको नाम के हो र कुन कुन भाषाको गीत समेटिएको छ? समय सुरु भयो।
बान्तवा, चामलिङ, दोमी।
गलत उत्तर। अरू अब यो दर्शक दीर्घामा जान्छ। को हुनुहुन्छ? राख्नुहोस् त। हजुर, गलत उत्तर। यसमा
167।
तपाईँको 167 नम्बरको प्रश्न रहेको छ, किराँत राई सांस्कृतिक कलाकार सङ्घको छैटौँ राष्ट्रिय सम्मेलन कुन सालमा सम्पन्न भएको थियो? किराँत राई सांस्कृतिक कलाकार सङ्घको छैटौँ राष्ट्रिय सम्मेलन कुन सालमा सम्पन्न भएको थियो?
पास।
उहाँले पास गर्नुभएको छ। यो दर्शक दीर्घामा यो प्रश्न म दिन्छु। कहीँबाट हात उठेन जस्तो लाग्यो। समय अलिक घट्किँदै गएको हुनाले अलिक छोटो गर्दैछु है मैले, छिटो छिटो। यो हजुर अलिक मिलेन। यो 2078 सालमा सम्पन्न भएको थियो। किराँत धार्मिक तथा सांस्कृतिक स्थल, यो अघि पनि यो प्रश्न त अघि पनि आइसकेको छ, कसरी यो भयो? दोहोरिएछ प्रश्न। यो अर्को नम्बर टिपौँ है फेरि, यो तुवाचुङ जाजमकै कुरा आएछ। र फेरि अर्को प्रश्नलाई हामीले क्यान्सल गऱ्यौँ, उहाँलाई फेरि अर्को दिइहाल्नुहोस् त, माफ गर्नु होला, यो दोहोरिएछ।
121।
उहाँहरूको 121 नम्बर प्रश्न छोड्नु तपाईँ नगर्नुहोस्। उहाँहरूको 121 नम्बरको प्रश्न पनि सजिलै आए जस्तो लाग्दैछ। सोदेल अर्धवार्षिक पत्रिका कुन राई भाषीको प्रकाशन हो? सोदेल भन्ने पत्रिका प्रकाशन हुन्थ्यो अर्धवार्षिक, कुन राई भाषिक समुदायले ए संस्थाले प्रकाशन गर्थ्यो यो?
थुलुङ।
गलत। यो दर्शक दीर्घामा प्रश्न। हजुर होइन, उताबाट पहिला के आयो? उताको त सुन्नु त पहिला उत्तर कसले भन्नुभएको? उहाँले पहिला भन्नुभएको नि, मैले उता माथिबाट लिएँ है त ल। हजुर, ए हो, ए मैले हात उठाएको चाहिँ देखिनँ है। 181मा पाठ्यक्रम विकास केन्द्रबाट सबैभन्दा पहिला कुन राई भाषिक समुदायको पुस्तक प्रकाशन भएको थियो अथवा भएको हो? पाठ्यक्रम विकास केन्द्रद्वारा राई भाषा जुन 26वटा भाषामध्ये सबैभन्दा पहिला कुन भाषाको पुस्तक प्रकाशन भएको थियो?
बान्तावा।
सही उत्तर, यो बान्ता भाषा प्रकाशन भएको थियो। र हजुर
128।
तपाईँहरूको 128 नम्बरको प्रश्न रहेको छ, किराँत राईहरूको भाषा अनुसार विश्वको सर्वोच्च शिखर चोमोलुङमालाई सगरमाथा भनी नामाकरण गर्ने काम कति सालमा भएको थियो? भनेको यो चाहिँ पहिला यो अर्कै नाम थियो, यसलाई सगरमाथा भनेर नामाकरण गर्ने काम चाहिँ यो राज्यले कहिले गर्यो? खसकरण गर्ने काम कति सालमा? तपाईँहरूको समय सकिएको छ। दर्शक दीर्घामा प्रश्न रहेको छ, खेलकुद सम्बन्धी छ। तेक्वान्दो खेलमा 3 चोटि एसियन च्याम्पियन बन्न सफल किराँत राई खेलाडी को हुन्? समय सुरु हुन्छ।
बानेश्वर राई।
गलत र दर्शक दीर्घामा जान्छ। सही, यसको उत्तर सीता राई। मणि बान्तावाले फेरि अर्को नम्बर जित्नु भएको छ।
उहाँलाई
एकदम एकदम यो सांस्कृतिक प्रश्न आएको छ। हाम्रा आदिम पुर्खाहरू रैछाकुले कसका माइती थिए?
यो विभिन्न भाषामा भनिन्छ र हिसाबले। र कसका कसका माइती थिए?
टोयमा ख्यामाको।
सही उत्तर। यसको किराँत राई नामक वृत्तचित्रका निर्देशक को हुन्? यसले याखामा पहिला पुरस्कार पनि प्राप्त गरिसकेको छ। किराँत राई नामक वृत्तचित्रका निर्देशक को हुन्?
शालिक सतासक राई।
सही उत्तर। यसका निर्देशक हुनुहुन्थ्यो शालिक सतासक राई र उहाँहरूले 10 नम्बर प्राप्त गर्नुभएको छ।
उहाँलाई हार्दिक बधाई।
प्रश्न रहेको छ, हाङ किराँती हाङ यलम्बरको स्मृतिमा चलेको सम्वत किराँत यले सम्वत अथवा यलेदुङ अहिले कति हो?
5084।
सही उत्तर। उहाँले सही उत्तर दिएर 10 नम्बर थप्नु भएको छ।
उहाँलाई हार्दिक बधाई।
अहिले 5084 हो यले सम्वत।
खुवालुङ समूह।
तपाईँहरूको प्रश्न रहेको छ, खुवालुङ कहाँ अवस्थित छ र कुन कुन जिल्लाको सिमाना पर्दछ? समूह पनि खुवालुङ नै परेछ फेरि उहाँहरूको, कस्तो संयोग। समय सुरु भइसक्यो है।
सुनकोशी, तामाकोशी, दुधकोशी।
गलत। अहिले दर्शक दीर्घामा प्रश्न राम्रो सुन्नुहोस् है। कुन ठाउँ, त्यहाँको प्रोपर ठाउँलाई के भन्छ? हजुर, यो पनि गलत। कोही हुनुहुन्छ? दुईटा जिल्लाको सिमाना पर्छ क्या त्यो चाहिँ ठ्याक्कै।
खोटाङ र उदयपुर, खोटाङ उदयपुर, खोटाङ उदयपुर।
ल अब यो मैले हजुर कुन ठाउँमा पर्छ यो? कुन ठाउँमा पर्छ?
उदयपुरमा पर्छ।
गलत गलत। अब यसको सही उत्तर चाहिँ ठ्याक्कै त्यो भएको क्षेत्र चाहिँ धनकुटा र उदयपुर जिल्ला। धनकुटाको सहयोग भूमि गाउँपालिका अन्तर्गत त्रिवेणी र यतापट्टि चाहिँ उदयपुर जिल्ला पर्छ। ल
र यसै गरी 156।
खाम्बा टिमको प्रश्न नम्बर 156 मा रहेको छ, किराँत राई सांस्कृतिक कलाकार सङ्घको स्थापना कति सालमा भएको हो? सालमा मात्र भनिदिनुहोस्। जुन अहिले आयोजक संस्था छ यसको स्थापना कति सालमा भएको हो?
2061 साल।
गलत। दर्शक दीर्घामा। ल अहिले यता मातृका राईले नै फेरि पनि यसको के अरे ल अहिले त्यहाँ यो सिली सम्बन्धी रहेको छ। सिकारी सिलीले कुन युगको प्रतिनिधित्व गर्छ? तपाईँको समय सुरु भयो।
यो अलि प्रश्न एकपल्ट गरिदिनुहोस् न।
Check check.
यो प्रश्न अलि बुझिएन। सिकारी युग भन्नाले कस्तो
सिकारी सिलीले कुन युगको प्रतिनिधित्व गर्छ?
सिकारी युगको?
भएन, अगाडि जाउँ। हजुर दर्शकलाई जङ्गली युग, यसले जङ्गली युगको प्रतिनिधित्व गर्छ। हेर्नु होला है नम्बर चाहिँ राम्रो गरी। 179 नम्बरको प्रश्न रहेको छ, किराँत समन्वय समितिद्वारा गठित किराँत सिरिजङ्गा लिपि समायोजन कार्यदल 2078 का संयोजक को हुन्? तपाईँको समय सुरु भयो।
डाक्टर तारामणि।
सही उत्तर। किराँत समायोजन, किराँत सिरिजङ्गा लिपिकालाई समायोजन गर्न बनेको कार्यदलको संयोजक तारामणि राई हुनुहुन्थ्यो।
तारामणि राई।
उहाँहरूले 124 रहेको छ। 124 नम्बरको प्रश्न छ इतिहास सम्बन्धी। नेपालको रेडियोको इतिहासमा प्रजातन्त्र रेडियो, जसलाई हाल चाहिँ रेडियो नेपाल भनिन्छ, रेडियो नेपालको पहिलो थियो भने त्यसको पहिलो राई उद्घोषक को थिए?
नारद मने थुलुङ।
एकदम सही उत्तर। यो भोजपुरबाट पहिलोचोटि रेडियो नेपाल हुनुभन्दा पहिले रेडियो स्थापना त्यहाँ छेलप्पा समूहको 206 नम्बरको प्रश्न रहेको छ, इतिहास सम्बन्धी रहेको छ। किराँत राजा जो पटुक राजा अन्तिम दरबार पटुक राजा थिए र पटुक राजाको अन्तिम दरबार हाल कुन जिल्लाको कुन नगरपालिका अथवा पालिकामा पर्छ? जिल्ला र नगरपालिका भन्नुहोस्।
ललितपुर जिल्लाको गोदावरी नगरपालिका।
गलत। भाषा सम्बन्धी रहेको छ। 2078 सालको 12औं राष्ट्रिय जनगणना अनुसार किराँत राई जातिभित्रको सबैभन्दा कम भाषा वक्ता भएको भाषिक समुदाय कुन हो? अहिले 12औं राष्ट्रिय जनगणनामा 26वटा भाषा देखियो भनेर अघि नै आइसक्यो प्रश्न। सबैभन्दा कम भाषिक समुदाय कुन हो? समय 212 रहेको छ। जननायक रामप्रसाद राई भोजपुरका क्रान्तिदेखि सिंहदरबारसम्म, जो एउटा एकदमै अनुसन्धान गरेर लेखेको ऐतिहासिक एउटा पुस्तक छ, यस पुस्तकका लेखक को हुन्? हो, भक्तपुरलाई। जननायक रामप्रसाद राई भोजपुरका क्रान्तिदेखि सिंहदरबारसम्म पुस्तकका लेखक। पास। पास भयो दर्शक दीर्घामा। 205 नम्बर प्रश्न रहेको छ। किराँत राई समुदायको तर्फबाट पहिलो महिला सगरमाथा आरोही को हुनुहुन्छ?
देउराली चामलिङ।
सही उत्तर। पहिलो सगरमाथा महिलाबाट देउराली चामलिङ हुनुहुन्थ्यो, उहाँले 10 नम्बर प्राप्त गर्नुभएको छ। किरा कागेश्वरी मनहरी। पञ्चायत कालको कुख्यात छिन्ताङ काण्ड, जसमा किराँत प्रदेश, अहिलेको 1 नम्बर प्रदेश, किराँत प्रदेशका 15 जना नागरिकले शहादत प्राप्त गरेका थिए। यो काण्ड कति सालमा भएको थियो? विक्रम सम्वत भन्नुहोस्। Hello, hello. Hello.
2048।
गलत। दर्शक दीर्घामा। यता 2036, यता सही उत्तर। तपाईँको नाम? सुशील पाण्डे। छ, पर्यटन सम्बन्धी। विश्वको सर्वोच्च शिखर चोमोलुङमाको पहिलोचोटि आरोहण गर्ने किराँत राई को हुन्? अहिले चाहिँ महिलाको भयो, अब किराँत राई समुदायकै प्रथम आरोही, सगरमाथा आरोही को हुनुहुन्छ? उहाँले चाहिँ किराँत राई आँखाले ठुलो रथारोहणै गरेको थियो त्यतिखेर काठमाडौँमा। समय सकिएको छ दर्शक दीर्घामा। हजुर, ल सही उत्तर। उहाँ निला राईले पनि हात उठाउनु भएको थियो। राणा शासनकालमा विशेष गरेर राई र लिम्बूहरूलाई मात्र सोचेर बनाइएको सैनिक पल्टन थियो, त्यो पल्टनको नाम के हो भन्नुहोस्? अहिले पनि यस्तो खालको पल्टनहरूको संरचना अझै पनि रहेको छ यो नेपाली सैनिकको यो एउटा संरचनाभित्र।
किराँत पल्टन।
गलत। दर्शक दीर्घामा। र सही भैरवनाथ। 215 नम्बरको प्रश्न यस प्रकार रहेको छ। 1830 सालमा गोर्खाली सेनाको आक्रमण विरुद्ध प्रतिरोध गर्ने खोटाङका किराँती अगुवा को हुन्? 2007 सालको क्रान्ति पश्चात किराँत राई जातिबाट नेपालको प्रथम मन्त्री को बन्नुभएको थियो? नाम भन्नुहोस्। सही उत्तर, नारदमणि थुलुङ पहिलो मन्त्री बन्नुभएको थियो। प्रश्न नम्बर अब 196 को पाला आएको छ र प्रश्न नम्बर 196। अब यो महिला महिला हुनुहुँदो रहेछ, सिली सम्बन्धी नै आएको छ। 196मा यसलाई विभिन्न भाषा अनुसार चासुम, चासुवा, चारी, सिली भनेर चिनिन्छ। यो सिलीले चाहिँ कुन युगको प्रतिनिधित्व गर्दछ?
फेरि एकपटक।
चासुम, चारी, चासुवा, यो सिली त विभिन्न भेगीय भाषा अनुसार फरक फरक छ। यसले कुन युगको प्रतिनिधित्व गर्दछ? युग, सिङ्गो युग के? सिङ्गो कालखण्ड।
ढुङ्गे युग।
गलत। 183 नम्बरको प्रश्न रहेको छ। अब यो प्रश्न शिक्षा सम्बन्धी पर्यो। त्रिभुवन विश्वविद्यालय भाषा विज्ञान केन्द्रीय विभागबाट विद्यावारिधि गर्ने पहिलो किराँत राई व्यक्ति को हुन्? पहिलो राई, यो विभागबाटै विद्यावारिधि गर्ने पहिलो राई को हुनुहुन्छ?
नवलकिशोर राई।
गलत। दर्शक, किराँत राई याखाको 11औं राष्ट्रिय सम्मेलन कुन जिल्लामा र कति सालमा सम्पन्न भएको थियो?
2067 साल।
गलत। दर्शक दीर्घा। गलत। यो 11 भनेको अन्तिम हो, 79 सालमा बोडेमा भक्तपुरमा भएको थियो।
यसै गरी
किराँत राई भाषासँग सम्बन्धित प्रकाशित पहिलो पुस्तकको नाम के हो? दर्शक, संगठन अथवा हाम्रो भूगोल सम्बन्धी नै रहेको छ। किराँत राई याखा सुनसरीद्वारा निर्मित धरान 10 सुनसरीमा अवस्थित भवनको नाम के हो? याखाको जुन भवन छ त्यो भवनको नाम के रहेको छ?
पास।
पास भयो दर्शकमा। यो धेरैजनाले मिलाउनु भयो। र याखा सम्बन्धी नै रहेछ। किराँत राई याखाको पहिलो राष्ट्रिय सम्मेलन कहिले भएको थियो? मिति र महिना भन्नुहोस्।
2046 भदौ।
गलत। दर्शक दीर्घामा रहेको छ। यो अहिलेको समसामयिक विषय परेछ, यो पक्कै पनि तपाईँहरूको लागि राम्रो प्रश्न हुन सक्छ। राई संस्कृतिमा आधारित चलचित्र गाउँ आएको बाटो भर्खरै यो चाहिँ के अरे प्रदर्शनमा आएको थियो। यसको पटकथाकार को हुनुहुन्छ? गलत। प्रश्न नम्बर रहेको छ। सुरुमा म 59 नै सोध्छु उहाँहरूलाई, र यो 59 चाहिँ फेरि यो प्रश्न मैले क्यान्सल गरेँ, दोहोरियो। अघि आएकै प्रश्न आएछ, उहाँलाई अर्को एउटा टिपाइदिनुहोस् लगेर आयोजकले। यो पटुक दरबार सम्बन्धी नै आएछ अघिको स्थानको सम्बन्धमा, र 60 चाहिँ म सोध्दै गर्छु। 160 नम्बर प्रश्न रहेको छ। नेपालमा राज्यमन्त्री हुने, एकछिन है, राज्यमन्त्री हुने पहिलो किराँत राई महिला को हुनुहुन्छ? पहिलो जस्तो महिलाबाट चाहिँ राई समुदायको महिलाबाट पहिलो नेपालको राज्यमन्त्री यहाँ प्रदेशको होइन, यहाँ सङ्घको नै हो त्यो उहाँ हुनुभएको, को हुनुहुन्छ? पास आएन भने पास भनिदिनुहोस् है। ल पास भयो।
138 नम्बर अर्को।
अब यो एकछिन दुइटै म ऊ जान्छु है। अर्को अर्को कति?
138।
यसको उत्तर चाहिँ मातृका राई र यहाँ नारद मुनिले मिलाउनु भएको छ। सरस्वती राई हुनुहुन्छ, उहाँले किराँत राई समुदायबाट पहिलो चाहिँ महिलाबाट पहिलो यो सरकारको मन्त्री, राज्य मन्त्री हुने महिला हुनुहुन्छ। अर्को 138 नम्बर प्रश्न उहाँको रहेको छ, किराँत राईहरूको नयाँ वर्ष कुन महिना र गतेदेखि सुरु हुन्छ?
माघ 1 गते।
सही उत्तर, यले सम्वत माघ 1 गतेदेखि सुरु हुन्छ। र यो प्रश्न दर्शक राजनीति सम्बन्धी प्रश्न छ। सिक्किमका